देउवालाई किन आयो ज्ञानेन्द्र शाहको झल्को? दर्शकवृन्द नमस्कार, म हुँ लक्ष्मण बजगाई। तपाईहरुमाझ आज पनि ताजा खबरको साथ उपस्थित भएको छु। आउनुस् समाचारतर्फ लागौं। करिब 5 महिनाको विदेश बसाइपछि नेपाली कांग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बिहिबार स्वदेश फर्किए। स्वास्थ्य उपचारका लागि विदेश गएका देउवा नेपाल फर्कँदा विमानस्थलदेखि पार्टीको आन्तरिक राजनीतिसम्म देखिएको माहौलले उनको राजनीतिक सक्रियता अझै सकिएको छैन भन्ने सन्देश दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि देउवा सोझै आफ्नो निवास चुनदेवी पुगे। त्यहाँ उनलाई ठूलो संख्यामा कांग्रेस नेता तथा कार्यकर्ताले स्वागत गरे। कांग्रेसको संस्थापन इतर समूहले विमानस्थलमै बाजा गाजा र सांस्कृतिक झाँक्रीसहित उनको स्वागतको तयारी गरेको थियो। विमानस्थलबाट चुनदेवी पुगेका देउवालाई नेता कार्यकर्ताले पार्टीको सभापतिकै हैसियत प्रस्तुत गरे। यतिसम्म कि देउवाको स्वागतका लागि चुनदेवी स्थित संस्थापन इतर समूहको सम्पर्क कार्यालय सभापति शेरबहादुर देउवा लेखिएको बोर्ड र नेम प्लेट राखियो। उनको छुट्टै कार्य कक्ष समेत तयार पारियो। शुक्रबारदेखि सुरु हुने संस्थापन इतर समूहको राष्ट्रिय भेलामा देउवालाई प्रमुख अतिथिका रूपमा सम्बोधन गराउने तयारी पनि गरिएको छ। तर कांग्रेसको औपचारिक राजनीतिक चित्र भने फरक छ। गत माघमा सम्पन्न विशेष महाधिवेशनबाट गगन कुमार थापा सभापति चयन भएका छन् र निवर्तमान आयोग तथा अदालतको प्रक्रियामा थापाको नेतृत्वले कानुनी मान्यता पाएको छ। यद्यपि थापाको नेतृत्व विरुद्ध परेको पुनरावेदनमा सर्वोच्च अदालतले पुनः सुनवाईको आदेश दिएपछि कांग्रेसभित्र नेतृत्वको वैधानिकता र राजनीतिक स्वामित्वको विवादले नयाँ मोड लिएको छ। यही पृष्ठभूमिमा देउवाको स्वदेश फिर्तालाई केवल स्वास्थ्य उपचारपछि भएको सामान्य घर फिर्ताको रूपमा बुझ्न कठिन देखिन्छ। देउवा आफैले पनि आफ्नो फिर्तालाई राजनीतिक सन्देशसँग जोड्ने प्रयास गरेका छन्। चुनदेवी स्थित निवासमा नेता कार्यकर्तालाई सम्बोधन गर्दै उनले आफू विरुद्ध भइरहेको घेराबन्दी, उजुरी र कानुनी छानबिनबाट आफू विचलित नहुने स्पष्ट सन्देश दिए। त्यस क्रममा देउवाले भनेको एउटा वाक्यले भने उनको स्वदेश फिर्ताको राजनीतिक अर्थलाई अझै गहिरो बनाइदिएको छ। आफू अनुकूल नहुँदा राजा ज्ञानेन्द्रले त मलाई केही गर्न सकेनन्, अरूले सक्लान् यहाँ। देउवाको यो अभिव्यक्ति अहिलेको राजनीतिक बहसमा सामान्य प्रतिरक्षात्मक भनाइभन्दा बढी अर्थपूर्ण देखिन्छ। राजतन्त्रको प्रत्यक्ष शासनकालमा तत्कालीन राजा ज्ञानेन्द्रसँग राजनीतिक टकरावमा रहेका देउवाले आफूलाई त्यसबेला पनि राजनीतिक दबावबाट नझुकेको नेताका रूपमा प्रस्तुत गर्दै आएका छन्। अहिले आफू विरुद्ध उठिरहेका कानुनी तथा राजनीतिक प्रश्नलाई पनि उनले त्यही आत्मविश्वासका साथ सामना गर्ने सन्देश दिएका छन्। उनले आफू 50 वर्ष लामो राजनीतिक जीवनमा भ्रष्टाचार नगरेको दावी गर्दै पटक पटक छानबिन भए पनि आफूलाई डर नभएको बताए। अदालतमा 10 पटक 20 पटक छानबिन भयो तर केही भेटिएन भन्दै देउवाले आफ्नो राजनीतिक जीवनमा एक रुपियाँ समेत तलमाथि नगरेको दावी गरे। देउवाको अर्को सन्देश भने लोकतन्त्र र गणतन्त्रको बचाउमा केन्द्रित थियो। उनले गणतन्त्र कुनै व्यक्तिको इच्छाले नभई जनताले चुनेको संविधान सभाले स्थापना गरेको भन्दै यसलाई कसैले उल्ट्याउन नसक्ने बताए। नेपालका जनता नै यो देशको असली मालिक हुन् भन्दै उनले आफू विरुद्ध लाग्नेहरूलाई समयले जवाफ दिने दावी गरे। दर्शकवृन्द, तपाईहरूलाई शेरबहादुर देउवा नेपाल फिर्ता आएको र उनले दिएको अभिव्यक्ति सुनेर मनमा कस्तो प्रसङ्ग उब्जिएको छ? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।